राष्ट्रिय स्वतन्त्र पार्टीका नेत्री सुमना श्रेष्ठले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यभार सम्हालेको 3 महिना पूरा भएको छ। पदभार सम्हाले लगत्तै उहाँले शैक्षिक क्षेत्रमा व्याप्त राजनीति अन्त्य गर्ने पहिलो निर्णय गर्नुभयो। उक्त निर्णयको सर्वत्र प्रशंसा भयो भने शिक्षक सङ्गठनले कार्यान्वयन गरेर देखाउन चुनौती दिए। तर मन्त्री श्रेष्ठले शैक्षिक क्षेत्रमा हुने राजनीतिकरण जसरी भए पनि अन्त्य गर्ने अडान पटक पटक दोहोऱ्याइरहनु भएको छ।
उच्च शिक्षामा, शिक्षा क्षेत्रमा जुन अति राजनीतिकरण हुँदै गएको छ त्यसलाई हटाउनको लागि जुन यो प्रावधानहरू छ जसमा पदेन मान्छेहरू लिडरसिप पोजिसनमा हुन्छ, त्यसलाई हटाउनको लागि चाहिँ नि अब के के प्रक्रिया थाल्नुपर्छ त्यो प्रक्रिया चाहिँ नि कानुनी प्रक्रिया थालौँ भनेर गरेको। सबै ठाउँमा नराम्रो काम गर्ने मान्छेहरूलाई राजनीतिक प्रश्रय छ र राम्रो काम गर्ने मान्छेहरूलाई पिनमै लगेर राखिदिन्छन्। जबसम्म दलीय राजनीतिकरण शिक्षा क्षेत्रबाट हट्दैन, जस्तो सुकै राम्रो भवन बनाउनुहोस्, या मजाको आरसीसी भवन बनाउनुहोस्, फ्यान्सी भवन बनाउनुहोस्, राम्रो कार्यक्रम लग्नुहोस्, त्यसले रिजल्ट दिँदैन, त्यसले नतिजा दिँदैन। त्यसकारण अब यसमा के रहेछ भनेर अलिकति अनुसन्धान गर्दाखेरि चाहिँ नि प्रचलित कानुन चाहिँ यस्तो रहेछ है। शिक्षा ऐन 2028 को दफा 16 ङको उपदफा 5 को खण्ड 6 मा के भनिएको छ भन्दा शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइनेछ।
शैक्षिक क्षेत्रमा रहेको राजनीति अन्त्य गर्ने निर्णयबाट वाइवाई पाउनुभएकी शिक्षा मन्त्री श्रेष्ठले फेरि अर्को बाचा गर्नुभयो। उहाँले विश्वविद्यालयका कुलपतिमा प्रधानमन्त्री र सहकुलपतिमा शिक्षा मन्त्री रहने वर्तमान व्यवस्थालाई परिमार्जन गर्न आवश्यक संशोधन प्रक्रियालाई अघि बढाउन कर्मचारीलाई निर्देशन समेत दिनुभयो। उहाँले विश्वविद्यालयमा पदेन रहने व्यवस्था विरुद्ध विभिन्न शैक्षिक कार्यक्रम तथा प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा समेत वकालत गर्दै आइरहनु भएको थियो। शिक्षा क्षेत्रमा तरङ्ग सिर्जना गरेको शिक्षा मन्त्रीको निर्णय कार्यान्वयन चरणमा रहेको मन्त्रालय बताउँछ।
कानुनी प्रक्रिया अवलम्बन गरेर कारबाहीको हदसम्म तपाईहरू जानुहोस्। कानुनमा बर्खास्त गर्ने सम्मको व्यवस्था छ। त्यो कानुन बर्खास्त गर्ने अधिकार प्रदेशमा रहेको शिक्षा विकास निर्देशनालयको निर्देशकलाई रहन्छ। त्यहाँसम्म गएर बर्खास्त हुन सक्छ। तपाईहरूलाई चाहिँ किन कारबाही नगर्ने लगायतका जुन जुन निवेदन प्राप्त हुन्छ, प्राप्त भएका निवेदनमाथि शिक्षकलाई स्पष्टीकरण सोध्नुहोस्। प्रक्रियागत रूपमा उसको स्पष्टीकरणबाट चित्त बुझ्दो जवाफ आएन र तपाईँलाई प्रमाणले ऊ चाहिँ राजनीतिक दलको लागेको छ भन्ने प्रमाण छ, तर शिक्षकले दिएको स्पष्टीकरण चित्त बुझेन भने पनि तपाईँ कारबाही अगाडि बढाउन सक्नुहुन्छ। त्यो अनुसार गर्नुहोस् भनेर चाहिँ हामीले परिपत्र गरेको हो।
विद्यालय तहमा कार्यरत अधिकांश शिक्षक कर्मचारी विभिन्न राजनीतिक दलमा आबद्ध हुँदा स्थानीय जनप्रतिनिधि र शिक्षकबीच मनमुटावको अवस्था सिर्जना हुने गरेको छ। शिक्षा क्षेत्रकै कुरा गर्दा पनि अहिले विद्यालयमा राहत, अस्थायी, करार लगायत विभिन्न नाममा प्रवेश भएका 17 प्रकारका शिक्षक छन्। शिक्षकले विभिन्न राजनीतिक दलको सदस्यता लिए राजनीतिक दलको महाधिवेशनमा प्रतिनिधि भएर काम गरेसम्मको विगत हामी सामु छ। शिक्षा समितिको सदस्यको जिम्मेवारीमा रहेको समयदेखि नै विश्वविद्यालयमा हुने राजनीतिक भागबण्डा विरुद्ध आवाज उठाउँदै आउनुभएका श्रेष्ठ आफ्नो पहिलो निर्णय कार्यान्वयनमा कति सफल हुनुभयो त?
कानुनमा भएको त संविधान अनुसार संसदले बनाएको कानुनलाई कसैले नाइ भन्न पाइँदैन। त्यो चाहिँ कानुनी रूपमा पालन गर्नुपर्छ, पेन्डुलम बनाउन पाइँदैन। कानुनको कार्यान्वयन नगर्दा त कानुनको कार्यान्वयन नगर्ने निकाय पदाधिकारीलाई पनि त कारबाही गर्ने अन्य उसका निकायहरू छन्, त्यो भन्न पाइँदैन।
राजनीतिक प्रभावका कारण राहत शिक्षक, आंशिक र करार शिक्षकलाई स्थायी गर्नुपर्दा शैक्षिक स्तर दिनानुदिन खस्कँदै गएको तितो यथार्थ छ। संविधान त शिक्षामा केन्द्र र स्थानीय निकायको दायित्व सिर्जना भए पनि स्थानीय निकायको अपरिपक्वता र केन्द्रको उदासीनताका कारण नेपालको शैक्षिक क्षेत्र हराएको साँडे जस्तै दिशाहीन बन्न पुगेको छ। यसको सुधारका लागि सरकारले समयमै पहल नगर्ने हो र समाजको प्रबुद्ध वर्ग कानमा तेल हालेर बस्ने हो भने आगामी दिन झनै काली लाग्दो बन्ने निश्चित छ। लामो समयदेखि अनिर्णय र अकर्मण्यताको शिकार हुँदै आएको नेपाली शिक्षा क्षेत्रमा सुमना श्रेष्ठ मन्त्रीको रूपमा आएपछि केही सुधारका लक्षणहरू पक्कै देखिएका छन्। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ किरण पौडेल, काठमाडौँ।